गर्छन् खुसी अनि समृद्धिका कुरा।
जनताका सपना कहिले हुन्छन् पुरा?
शिक्षा स्वास्थ्य सडक सदन जताततै झेल छ।
मन्दिर पार्टी खराब राजनीतिकै खेल छ।
लोभी पापी अपराधी भ्रष्टाचार झेली मौका मिले चौका हान्ने यो कस्तो राइबेली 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 राइबेली।
ल तपाईँलाई सधैँ बिदा, तपाईँ कहिले नै आउनु पर्दैन।
के हो नेताज्यू, कसलाई सधैँको बिदा भन्दै हुनुहुन्छ?
के हुनु सर, कहिलाई कहिले को बिरामी, कसको कहिलाई के हुनु, टाढा उता छैन, दुनियाँ कुरो गर्छन्। अब कर्मचारीलाई सधैँ बिदा दिनु लाग्यो सर, नयाँ कर्मचारीको खोजीमा सर। अनि सर के छ सर क्याम्पसको हालखबर?
के हुनु नेताज्यू, ठिकै छ भन्नु पर्यो।
किन नि भन्नु पऱ्यो मात्रै।
त्यही त हो नि नेताज्यू, हाम्रा कलेजका विद्यार्थीहरू हतपत कलेज आउँदै आउँदैनन्, आए पनि कलेजमा बस्दै बस्दैनन्, बसे पनि कहिले पढ्दै पढ्दैन।
त्यस्ता विद्यार्थीलाई त कारवाही गर्नु पऱ्यो नि सर, हाम्रो पालामा जसरी।
ल यस्ता कुरा चाहिँ घाममा सुकाइदिउँ नेताज्यू। आजकलका केटाकेटीहरू हामीभन्दा ठुला ठुला छन्, यसो बोल्यो कि त पोल्यो, यसो हातपात गरिदियो कि त मेरो ज्यान गएन, जागिर गएन, मेरो इज्जत कहाँबाट कहाँ पुग्छ।
तपाईँलाई पनि ज्यान जागिर र इज्जतको त्यति ठुलो चिन्ता छ है।
हो नि त, मान्छेको लागि धन सम्पत्ति र इज्जतभन्दा ठुलो के छ र? देख्नु भएन त्यहाँ क्विन्टलका क्विन्टल सुन भित्राउनेहरू भेटिँदैनन्, बलात्कारीहरू पत्तै लाग्दैनन्, भ्रष्टाचारी कालाबजारी सब शून्य।
त्यही त नि, सुन्ने भएको राम्रो त नि।
शून्य होइन नेताज्यू, शून्य शून्य। एउटा कानले सुन्ने अर्को कानले उडाउने भनेको।
अरे ओहो नेताजी नमस्कार। इसी हो पछ्याण क्या सुन्ने उडाउने कुरो के हुन लाग्छ यो?
के हुनु नि जोटेली भाइ, यसो देशको स्थितिको बारेमा भलाकुसारी गरेर अनि निकै हतारमा देखिन्छौ त।
अब क्या हजुर सुदूरपश्चिमबाट भागेर आया मान्छे बुढी पाल्नै पर्यो, ए अर्का ठाउँ आया मान्छे अब यसो काहीँ बरु हजुर जागिर सागिर हुन्छ भने मिलाइदिनु पर्यो हजुर। अब क्या त्यो मलाई त बुढीले साह्रै हैरान बनायो।
यसो नेताज्यू अब यो भाइलाई त्यही जागिरमा मिलाइदिए त भइगयो नि।
हुनुहोस् मास्टर साहब, कुनै राम्रो ठाउँ पाएँ भाइलाई म जागिर लगाउँछु।
अरे हजुर नेताज्यू जसरी हुन्छ बरु थोकै 2-4 रुपियाँ जागिर भएले मलाई साँझ बिहान के खाउँ पखाउँ मलाई धौधौ हुन लाग्छ। जसरी हुन्छ तलब बढी नभएले थोरै भएले लगाइदिनु पर्यो नेता साहब।
भइहाल्यो नि भाइ, मैले भने नि म छिटै नै राम्रो जागिर लगाइदिन्छु।
ल म हजुरका आशामा छु हजुर, भौतारिरहेको छु म अहिले, म लाग्छु हतार छ हजुर। नमस्कार नमस्कार।
अनि अहिले भर्खरै खाली भयो भने होइन, त्यही ठाउँमा त्यही खाली ठाउँ भर्दै भइगयो नि।
कहाँ सर, तपाईँको त्यो 3 घन्टाको परीक्षामा 3 घन्टाभित्र भरे भर्यो, नभरे नम्बर कम आउने होइन सर। यस्ता त आफ्ना आफन्त कार्यकर्ता यदि नभए भोट हाल्नेलाई छानी छानी हाल्ने हो नि सर।
के थाहा नेताज्यू, न यो भाइले पनि तपाईँलाई भोट नहाले पनि तपाईँको पार्टीलाई भोट हालेको थियो कि?
मेरो फोन आयो है।
ए ल नेताज्यू, तपाईँ फोनमा कुरा गर्दै गर्ला, म नि अब हतार छ लागेँ म नि।
हेलो हेलो, हजुर हजुर, हाम्रै मान्छे हो, हाम्रै पार्टीलाई भोट हालेको मान्छे हो। ए आफ्नै मान्छे हो भने आजै पठाइदिनु सर। दुई चारजना मान्छे अरूलाई पनि ठाउँ खाली छ, दुई चारजना केटाहरू पनि खोज्नु सर। आफ्नै मान्छेलाई लगाइहाल्नु पर्छ सर।
ल्या मेरकी बहिनी एक्लै बसिरहेको रहेछ, के गर्नु, उमेर मिल्दैन। त्यो लमीलाई भनेर यसो जोडी बाँध्न पाए त फाइदा हुन्थ्यो। एक्लै बस्दा त यति राम्री छे, अझ मसँग भयो भने त थपक्कै बोल्थे। के गर्छ यो?
ए सरी सरी सरी। अन्त के हो कुखुरी पुरै स्याल ढुके जस्तो ढुकिरहेछस् त। मेयरको बहिनी मन पर्न थाल्यो कि सेक्युरिटी गर्न थालिस्?
हेर्न बोले ख्यासेर बोलेको, त्यसको र मेरो उमेर मिल्छ? हावा हावा कुरा बाहेक केही गर्दैन। त्यहाँ माथि तेरो गर्लफ्रेन्ड, म ताप्छु होला त।
सही हो बाजे, सही हो। तर के गर्नु हेर्न, त्यसलाई जति लाइन दिए पनि मलाई भावै दिँदैन, मैले त छोडिदिइसकेँ।
ठिकै छ नि त। अनि तँ चाहिँ के कामले आइस् नि यहाँ?
यसो मेयर साहबलाई भेटेर तेरो र लजावतीको कुरा चलाइदिउँ भनेको, अब तँलाई खासै मन पर्दैन रहेछ। ठिकै छ, म त गएको।
ए पर्ने पख, हे तैँले प्रसाद दिए म नखाने, कुरो मिलाएर त प्रसाद खाइहाल्छु।
कुखुरे कम्ताको ब्वाँसो छ, तँभन्दा कुरा धुक्नलाई म झन् बाठो छु, बुझिस्? पख्न तँलाई।
होइन है बाले, के सोचिरह त?
केही पनि होइन, तेरो कुरा कसरी मिलाउने भनेर सोचिरहेको नि।
हतार भइसक्यो।
कसलाई नभएको हतार तिमीलाई नै हुँदो रहेछ।
हुँदैन त, जिन्दगीमा पहिलोचोटि यत्रो ठुलो उपलब्धि होला। ए छोड, यस्तो लार बसेको भित्र छिटो छिटो छिटो।
ए बहिनी, चाबी कता परेछ?
हजुर दाइ।
त्यो दराजको चाबी लिएर आऊ त।
तँ चाहिँ किन आत्याने भाले?
आत्तिनु परेन त, गजलले झन्डै लजाइतिलाई उडाएको। अन्त
अहिले भर्खर तैँले मलाई मिलाइदिन्छु भने होइन?
ए मर्ने बेला हरियो काँक्रो, यहाँ कथाले अर्कै मोड लिइसक्यो, भित्र सुन त।
यहाँ गजललाई एउटा जाहिर मिलाएको छ, त्यो स्ट्याम्प लिएर आऊ त बहिनी।
चुनावमा कम त दुःख गराएन मेयर साहब, बल्ल त्यो दुःखको फल चाहिँ पाइएला जस्तो लागेको छ है।
आफ्नो आफन्त र आफ्ना आसेपासे बाहेक कसैलाई नियुक्ति पत्र दिँदैन भाइ। अब
आफ्ना आफन्त आसेपासे पख मेयर, अब के गर्नुपर्छ मलाई थाहा छ। मैले जानेको छ कसरी आफन्त र आसेपासेलाई यिनले भर्ना गर्दछ। ल हिँड, हिँड, तल हिँड।
नमस्कार लमी बाजे।
नमस्कार लमी बाजे।
के का नमस्कार? जमाना पनि के आयो कुन्ने? होइन, हात छैन र नमस्कार हातले गर्न पर्ने ठाउँमा।
ल नमस्कार।
नमस्कार भयो।
नमस्कार नमस्कार नमस्कार।
अनि लमी बाजे, तपाईँ त अर्काको जोडा मिलाउँदै हिँड्नुहुन्छ अरे, यसो हाम्रो पनि मिलाइदिनु न एउटा एउटा।
लमी बाजे, लमी बाजे भन्छन् मलाई। म अरूको जोडा मिलाउने काम गर्छु, खै आफ्नो चाहिँ जोडा कहिले मिल्ने हो? ल ल, तिमीहरूको जोडा मिलाइदिउँला, तर
तर के तर लमी बाजे?
तर के तर लमी बाजे?
हामीहरूको भन्यो दुइटैको एउटै केटासित बिहे गर्ने हो कि क्या हो?
बाजे पनि मजाक नगर्नु न, कहाँ एउटैसँग गर्छन् त अनि।
ल ल, तिमीहरू दुइटैको जोडा मिलाइदिउँला नि।
हस् हुन्छ बाजे।
होइन, के भयो लमी बाजे तपाईँलाई?
यसरी मुटु ताकेर प्रहार गरेपछि के हुनु नि? हटक ट्याक भयो नि। हेर त मुटु हल्लेको, भट्या भट्या भट्या।
मुटु कमजोर छ कि क्या हो हाम्रो लमी बाजेको? यो त मायाको लक्षण मात्र हो, मायाको फल त महाविनाशकारी हुन्छ। हाम्रो जोडा मिलाइदिनुहोस् ल लमी बाजे।
धेरै नसोच्नुहोस् के लमी बाजे, मेरो लागि टन्न गाँठ भएको मनमार भएको एउटा केटा मिलाइदिए पुग्छ कि।
अनि मेरो लागि चाहिँ तपाईँको यसो दिमाग घुमाए पुग्छ कि लमी बाजे? जाउँ हिँड।
सहनै नसक्ने वज्र प्रहार गरे बा।
ओकिन सर नमस्कार।
ए नमस्कार नमस्कार नेउपाने सर। अनि आज यति चाँडै कता निस्किसक्नु भयो त तपाईँ?
म स्वास्थ्य चौकी हिँडेको। अस्ति राष्ट्रिय भिटामिन ए को कार्यक्रम थियो, त्यो कार्यक्रमको स्वयंसेविकाले दिएका रिपोर्टहरूलाई रिपोर्टिङ गरेर विभाग पुर्याउनु छ, त्यही भएर म चाँडै निस्केको। अनि तपाईँको नि चौतारामा बसेर मोबाइल चलाउने दिन आएछ।
के गर्नु नेउपाने सर, अब टिकाको भोलिपल्ट नभई कलेज खुल्दैन, अनि यसो अनलाइनमा बसेर देश विदेशका चाहिँ समाचारहरू यसो हेरिरह नि। फेरि यो अनलाइन मिडियाहरूले 18 थरीका टाइटल हालेर कुन साँचो कुन झुटो न्युज थाहा पाउनै गाह्रो छ भने।
यस्तै हो कृष्ण सर, विकासोन्मुख देशहरूको पारा। थोरै पैसाको साउ र धेरै छोरछोरीको बाउ दुवैलाई धेरै कष्ट हुन्छ। के गर्ने कृष्ण सर, हाम्रो देश गरिब छ, मान्छेहरू पैसा कमाउन तछाड मछाड छ। यस्तो बेला यस्तै हो, नियम र कार्यान्वयन गर्ने निकायको कमजोरी हो यो।
त्यसै त भन्नु पर्यो नि।
होइन, दुई चारजना मान्छेको दिमाग खुस्किया छ कि के हो यहाँ? यति राम्रा मेयरलाई जथाभावी बोल्दै हिँडेको छ।
यस्तो गर्न भ्रष्टाचारी मेयर यस्तो गर्न भ्रष्टाचारी मेयर यस्तो गर्न
पाइँदैन, चाहिँदैन, पाइँदैन, चाहिँदैन, पाइँदैन, पाइँदैन,
के हो मेयरको बहिनी जिस्काउन हिँड्दाखेरि मेयरले लखेटै क्या हो? खुब गाली गर्दै हिँडेको छौ त।
पाइँदैन।
कुरो त्यस्तो होइन के सर, त्यसले राजनैतिक शक्तिको आडमा पदको दुरुपयोग गर्दै त्यो गजलले लगेर नगरपालिकामा जागिर लाउन मिल्छ? ल भन्नु त नेउपाने सर, तपाईँ त अर्को गाउँको मान्छे नि।
खास कुरो के हो यो विषयमा राम्रोसँग नबुझिकन म केही पनि बोल्दिनँ बाजे।
छिटो बुझ्नुहोस् र छिटो बोल्नुहोस्।
यो भाल्ले कसम, हाम्रो माग जारी छ,
जारी छ, जारी छ,
हाम्रो माग जारी छ,
जारी छ, जारी
छ। मेयरले गर्न खोजेको चाहिँ के हो के?
To Nepal, you know. Oh, namaste.
नमस्ते, इसी हो पछ्याल?
Oh, is she your picture? Oh, what's his name?
My name is Doteli.
Your name totally?
Totally नै डोटेली।
Okay, totally. Where are you from?
के भने हो, के भने हो यो? अब यो what is your name भने त थाहा पायो। यो वार are you के हो यो?
You don't understand? तपाईँ कुन कन्ट्रीबाट आएको?
म यही नेपालको नेपाली हो, मेरो घर सुदूरपश्चिम हो, डोटी।
तपाईँ पश्चिमको ल्याङ्ग्वेज बोलेको?
सुदूरपश्चिमको भाषा बोले आउँ म।
नेपाल धेरै राम्रो कन्ट्री, धेरै भाषा बोल्ने, म कन्फ्युज हुने होइन।
के भन्छ के भन्छ के भन्छ के भन्छ यो खैरेले मेरो दिमाग खराब गरिहाल्यो।
ओके, तपाईँको दिमाग खराब हुने?
अब दिमागलाई खराब भयो या जिन्दगी खराब भएर दिमाग खराब भएको कुरो रहन्छ यहाँ। पठाइ मलाई अमेरिका घुमाउन लैजानु थियो, यसरी क्यामेरा भित्र पाइने थियो, आहा यसरी आँखामुनि टक्क चस्मा लाउन पाइने, प्यान्ट माथि हाफ कच्छा लाउन पाइने, खुबै निको हुने थियो। बिहा गरेर जिन्दगी खराब छ मेरो त, एक रुपियाँ कमाइ आएको थिएन यहाँ, बेकार छ बेकार छ। घर बुढी कचकच कचकच रात दिन यो जागिर ल्याइदिए त्यो जागिर ल्याइदिए भनी मेरो हैरान बनाइरहेछ। मलाई अमेरिका लैजाहाल खैरे लैजाहाल।
I got confusion. Oh, okay, sorry, man. I don't understand.
नै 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 सरी, यहीँ ल्याइछ, नै सरी, मलाई लैजा।
Okay, bye bye, bye bye, man. Okay, bye.
अरे मलाई लैजा, अमेरिका लैजा, अरे अमेरिका लै, ए तैसँग अमेरिका लैजा, खैरे मलाई सँगै लैजा, तेरै सँगै जाने, सँगै जाने, लैजा।
के हो केटा, पुरै मेयर साहबको फोटो सोटो बोकेर हिँडेछ, कहाँ आमसभा छ कि हो?
आमसभा सभा होइन, हेर सूर्य किरण आज पुरै मेयर साहबलाई फाँक पाराले हानिदिने बुझिस्। त्यसले त्यो हाम्रो बेरोजगार सङ्गठनको साथीलाई फुत्त लगेर नगरपालिकामा जागिर दिनु मिल्छ? आज हेर पुरै नगरपालिका घेराउ छ, त जान्छस् नि।
साथीभाइले बोलाएको ठाउँ आउनै पर्यो नि, चल्छ नेपालमा। अँ साँच्ची डोटेली त आउँछ नि।
ऊ किन आउँथ्यो नि, डोटीको मान्छे हाम्रो नगरपालिकामा के काम? कुकुर ब्याए पहाडो नै ब्याउती, मर्नु भएन।
ल ल हँसेस हँसेस, भरे उतैतिर भेटौँला, म आउँछु।
ओइ भरे फेरि पुरै चाँडो आइज नि, त्यो गजलेको जागिर फुस्काएर मेयरको घमण्ड पुरै तरिकाले घटाउनुपर्छ बुझिस्। आइज नि चाँडो।
भनेपछि नगरपालिकामा जागिरी भई होइन त?
हुनु परेन त, सर्लक्क पारेर कम्ता दुःख र जिता तिनलाई चुनाव। यसरी जागिर नपाएको भए त तिनलाई अर्कोचोटि चुनावमा पुरै बुल बनाइन्थ्यो नि, सर्लक्क पारेर।
भो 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 गजले यस्ता कुरा छोडिदे। हाम्रा मेयरलाई 15-15 हजार जनाले भोट दिएर जिताएको, के त्यसो भए उनले 15,000लाई नै जागिर दिन्छन् त?
जेसुकै होस् आफूले जागिर पाइहाल्यो।
खान्छ जागिर, अहिले हेर्लास् न तैँले एकछिनमा।
होइन कुरो चाहिँ बुझेन नि त कुखुरे बाजे।
त्यही त भन्नु खोजेको चाहिँ के बाजे तपाईँले सर्लक्क पारेर?
यो भाल्लेको कसम, नगरपालिकामा कर्मचारी नियुक्ति गर्दा एक्लै निर्णय लिन पाउँछ त्यो मेयरले?
त्यही त, आफ्ना आफन्त आसेपासे रे मर्नु भएन। नगरपालिका घेराउ कार्यक्रम छ, आउनु नि लमी।
लमी बाजे, लमी बाजे भन्छन् मलाई, म अरूको जोडा मिलाउने काम गर्छु। यो लगनको बेला हगन भने जस्तो म यो विरोध सभातिर हिँड्न चाहिँ भ्याउन्न कुखुरे बाजे। म पल्लो गाउँमा एउटा जोडा मिलाउने काम आइरहेछ, म चाहिँ त्यो जोडा मिलाउन हिँडेँ।
आफैले भोट हालेर जिताएको मेयरको पनि कसरी विरोध गर्छ, जेसुकै होस्।
मान्छे त पुरै पुग्दैन जस्तो छ नि त कुखुरे।
होइन तिमीहरूले मेरो विरोध गरेर चाहिँ किन सर्लक्क पारेर?
त मेयर हो, हामीले तेरो विरोध गरे हो। त्यो मेयरले आफ्ना आफन्त आसेपासेलाई मनोखुसी लगाएर जागिर खुवाउन मिल्छ? जे हुन्छ हेर गजले, आज दिउँसो नगरपालिका घेराउ गरेर हुन्छ। हिँड जाउँ।
यो भाल्ले कसम गजले आज पुरा वार्की पार हुन्छ बुझिस्।
बल्ल बल्ल पाएको जागिर फुकाल्दैन जस्तो छ मेरो।
यो भाल्लेको कसम, हामी तिमीहरूकै घरतिर जाँदै थियौँ, बाटोमै भेट भयो यार।
के काम थियो र त्यस्तो?
आज दिउँसो नगरपालिकामा कार्यक्रम छ क्या, तिमीहरू नआए हुँदैन त्यहाँ।
होइन, त्यस्तो के काम हो र नआई नआउने काम चाहिँ? म भ्रष्टाचारी मेयर हुँ। आयो होला जस्तो छैन हाम्रो चाहिँ।
ल चम्पा त्यसो नभन न यार, तिमीहरू आएन भने त नगरपालिका घेर्ने मान्छे पुग्दैन क्या।
नगरपालिका घेराउ रे? तिमीहरूको यस्तो हावा दोर्जे कुरामा हामी पछि लाग्ने जस्तो लाग्यो कि क्या हो तिमीहरूलाई?
आइदियो न आइदियो, त्यति आउनु हुँदैन तिमीहरू चाहिँ।
हिँड चम्पा जाउँ। हावाहरू ल भाले जहिले नचाहिँदो कुरा मात्रै गर्छ।
तँलाई चाहिँ जान्ने भएर प्याच बिचमा बोल्न पर्छ। फेरि खुरुक्क जान्थ्यो होला नि तिमीहरू।
कुखुरा नि फेरि।
ल मेयर साहब, मेरो यति काम भयो, अरू केही चाहिएन।
भइहाल्छ नि, म मेयर भएपछि यति काम त हजुरको गरिदिइहाल्छ नि।
नमस्कार है मेयर साहब, नमस्कार।
नमस्ते नमस्ते सरहरू, के खबरै नगरी आउनुभयो त तपाईँहरू? ल बसौँ सरहरू।
हस् त मेयर साहब,
हस् हस् हस्, बसौँ सरहरू, बसौँ।
सर र म नजिकै थियौँ। तपाईँको बारेमा कुखुरे र भालेले नचाहिँदा प्रचारहरू गर्दै हिँडेका रहेछन्, के रहेछ सम्बन्धित यहीँ हजुरसँग आएर बुझौँ भनेर आएको नि।
होइन हौ सरहरू, त्यस्तो नचाहिँदो गल्ती त केही गरेको छैन। के भयो सर खासै त्यस्तो?
अनि तपाईँले गजलेलाई बिना कर्मचारी आवश्यकताको सूचना नै ननिकालिकन फटाफट नियुक्ति गर्नुभएछ त।
ए त्यो त सानो काम हो, झिना मसिना भइहाल्यो नि काम त।
नियम त आखिर नियमै हो नि मेयर साहब, यति सानो कुरा भनेर हुन्छ? तपाईँले प्रक्रिया पुर्याएर नियुक्ति गरिदिनु भएको भए त भइहाल्थ्यो नि।
नेउपाने सर, हजुरले नि मलाई सिकाउन थाल्नुभयो। हजुरलाई यहाँ बस्ने रहर पुगे जस्तो छ अब।
के भनेको मेयर साहब यस्तो तपाईँले?
नातिन न कृष्ण सर, जिस्किएर भनेको नि कृष्ण सर, नगरपालिकामा एउटा कर्मचारीको आवश्यकता थियो, ऊ भाइले नि कराएको कराइ थियो, मैले कर्मचारी नियुक्ति गरिदिएको छु।
उहाँ कुखुरे र भाले नगरपालिका घेराउ कार्यक्रम भनेर मान्छे बोलाउँदै हिँडेका छन् मेयर साहब। तपाईँले यो पहिलाको निर्णय तुरुन्त बदर गरेर प्रक्रिया पुर्याएर नयाँ कर्मचारी नियुक्ति गर्नु पर्यो।
म निर्णय मरिगए नि फिर्ता लिन्न, हेप्ने मेयरलाई हेप्ने।
अब मान्छे फटा भए पनि बेला बेला कुरा त भयङ्कर राम्रै गर्छन्। अब तपाईँ विचार गर्नुहोस् है मेयर साहब।
तपाईँहरू ढुक्क हुनु सर, यो गाउँका मान्छे एक एक चिनेको छु, कसलाई के गर्नुपर्छ र कसलाई के गर्नु पर्दैन। ल भो नेउपाने सर, म मर्न तयार छु, निर्णय फिर्ता लिन्न। हेप्ने मेयरलाई हेप्ने, कसले के गर्छ हेर्छु म पनि।
त्यसलाई मार्नु भएन भने आज निकाल।
हजुर मेयर साहब, म आउँ कि के गरौँ भनेर मेयर साहब?
फुरुक्क आइहाल त, आजभरि डराउँछ मेयर, कसले भनेको? ल आऊ फुरुक्क आऊ।
ए हुन्छ मेयर साहब, म आइहालेँ ल। हस्। अघि बढ्न खोज्यो कि त खुट्टा तानिहाल्छन्, पँधेरो र चिया पसल पुरा काट्न थाल्छन्, एउटाको प्रगतिमा अर्को यहाँ जल्छ, यो पाराले अब देश खै कसरी चल्छ।
ओइ तैँले पुरा हामीलाई गीत सुनाएको होइन? तँ हेर साथी भएर मात्रै बचिस् कि न त तँलाई मैले अघि नै दिइसकेँ।
फोक्सो पस्या मुला जस्तै तेरो दिमाग नि फोक्सो पस्या छ के हो? काग धेरै बाटो भने के गर्छ थाहा छ? मलाई अफिस जान हतार भयो, म हिँडेँ।
ओइ पख्न पख, हामी पनि त्यतै जान्ला हो, आज त्यत्तिकै छोडिन्छ तँलाई। आए जाउँ।
ए सूर्यकिरण कता हिँडे त सर्लक्क पारेर?
कता जाने हो र? त्यही नगरपालिकातिर नगरपालिका घेराउ गर्न जान लाग्यो नि।
पेट कुरा गर्छ, के को घेराउ रहेछ र? ल हात मिला यहाँ।
चल्छ नेपालमा
दामी कुरा होइन क्या, सर्लक्क पारेर म लाग्यो बिचतिर।
ओइ सूर्यकिरण जाउँ हिँड, नगरपालिका घेराउ गर्न।
नगरपालिका घेराउ गर्न।
अँ
आज मेरो हल्का खोपडी खाइरहेछ, म अलि पछि आउँछु, तिमीहरू हिँड्दै गर।
बिहान झन् त्यत्रो सल्लाह गरे होइन, नगरपालिका घेराउ गर्न जानु छ भनेर खुरुक्क जाउँ हिँड।
जान त हुन्थ्यो, औषधि खानु पर्ने,
ए त्यो ऊ नेउपाने सरसँग भनेर सिटामोल मागिदिउँला म, त्यही खाला।
किनेर खुवाउने भए जाने, मागेर त नखाने हो।
ए भाले 50 रुपियाँ दे त सिटामोल किन्नलाई।
आफूसँग सुक्को हुनु पर्यो नि।
तसो कहिले चाहिँ हुन्छ र भने?
दिएन खुकुरी।
यो अथवा योभन्दा ठुलो पाइयो भने गइन्छ, होइन भने तिमीहरू आफै सोच केटा हो। म चाहिँ अन्धै हिँडेँ, चल्छ नेपालमा,
ल ल, त पनि मौकाको चौका हान्ने खालकै रहेछस्।
परि
ठुलो भने यही त होला नि होइन? ल त्योभन्दा ठुलै छ, ल ल पर्या बेला कोरीको पाउ मोल्नु भन्थे हो रहेछ।
चल्छ नेपालमा।
ए सूर्य, तँ चाहिँ किन यहाँ फेरि सल्लाहको पार?
हजार दियो, आउनु पऱ्यो।
म 2000 जा कुरो घरमै पुर्याउन आउँछु म, जा।
कहाँ जानला भने त यहाँ आन्दोलन गर्नुपर्छ।
आज हल्का टाउको दुखिरहेछ, आज नगर्ने भोलि गर्ने, तिमीहरू गर, म हिँडेँ।
हजार लियो खुरुक्क हिँड्यो, जहाँ पनि ठगै ठग, मर्नु भएन।
ए लफङ्गाहरू, तिमीहरूको केही काम छैन?
ए हामी लफङ्गा, हामीले गरेको काम चाहिँ पुरै लफङ्गा हुने होइन, आफू चाहिँ मन लागि गर्ने।
त्यही त भाले, आफ्नै टोलको भएर यसो विचार गर्नु जस्तो चाहिँ लाग्छ। के गरौँ हौ मेयर साहब?
ज्यानजाला मेरो निर्णयमा फिर्ता लिन्न, तिमीहरूले सकेको गर।
ल तपाईँले यस्तै भन्नुहुन्छ भन्ने कुरा हामीलाई पहिले थाहा थियो, त्यही भएर हामी एकदम तयारीको साथ आएको छौँ। लौ नि एकछिन पक्रिनु त,
मेरो प्ले कार्ड मै समात्नु।
ले ले यहाँ म सम्हाल्छु, ले देखा नछोडी हुन्न आज।
म यहाँ टालेर देखाइहाल्छु नि। लु हेर्नु मेयर साथी, हाम्रोमा
ल सुरु गर त भाले, सुरु गर।
पहिला ज्येष्ठ नागरिकलाई प्राथमिकता छ क्या, त सुरु गर्न।
ल ल ल ल आइज तँ नि आइज, ल ल ल ल
हाम्रोमा यही छ मेयर साहब, हेर्नु त्यहाँ
आच्याले के हुँदैछ यता? मिल्दै भन्नुहोस् त, के कुरा चल्दैछ यता?
ला लज्जा हो, राम्री भएर बसेको।
आच्याले यो कसको हात हो? मितिनीको हात पनि होइन, मिताईको भए हातले बास्न आउँथ्यो। को चाहिँ रहेछ यो मेरो आँखा छोप्ने? बोका बोका गनाउँछ, यो त भोकै होला पक्कै पनि। यत्र बुढो भएर पनि मितिनीले आँखा लगाउने। यो अब बल्ल चिन्यो होला, यो भोटिनी कान्छीले मितिनी भनेर समात्न आएको होला। अब भोटिनी कान्छी हो, अब मेरो गन्धले पनि तिमीले त थाहा पाउँछ होला यो को हो भनेर। यो म भोटिनी कान्छी हो, याद गरेर राख। आज त कुट्दा कुट्दा थाक्यो है, उठ्न सके उठेर जा, नत्र भए यहीँ बसे पनि बस, फेरि पनि अर्कोचोटि भेट्यो भने फेरि भोटिनी कान्छीले हान्ला नि। अब म चाहिँ लागेँ ल।
भाले आजको कार्यक्रम चाहिँ स्थगित गर्नु पर्ला जस्तो बुझिस्।
पुरै बुझेँ नि।
हिँड्छौ हिँड्छौ।
लोभी पापी अपराधी भ्रष्टाचार